ढोरपाटन। आज हामी ढोरपाटनको यात्रामा निस्किसकेका छौँ। ढोरपाटन नेपालको एक अति नै सुन्दर प्राकृतिक मनमोहक दृश्य रहेको ठाउँ हो। हामी यो यात्राको क्रममा बेलुकाको करिब 5 बजे ढोरपाटन जाने मुख्य प्रवेशद्वार पूर्तिबाङ आइपुगेका छौँ। पूर्तिबाङ बजारमा आवश्यक सामानहरू किनेर हामी ढोरपाटनतिर लाग्दैछौँ। बाटोमा भेटिने बटुवा साथीहरूलाई बाटो सोध्दै हामी हाम्रो यात्रा निरन्तर राख्नेछौँ। यो यात्रा निकै एडभेन्चर पनि रहनेछ।
यतै होला नि, सबलाई जितिरहेको थिएँ मात्रै, यतै होइन? सोधौँ न। दाजु ढोरपाटन नै होइन? ढोरपाटनको असली बाटो हो। ए ठिकै रहेछ। ल पछाडि चाहिँ गेम हेर्दै हिँड्नु भएको छ चालकज्यूले। म चाहिँ ड्राइभ गर्दैछु भन्ने कि राइड गर्दैछु भन्ने होइन, जे भन्दा पनि भइहाल्छ। बाटो चाहिँ कडै छ, जे होस् हिँडिरहेको मान्छेहरूलाई त सजिलो हो, हामीहरूलाई त सजिलो छ, मलाई त सजिलो छ, हामीलाई त्यस्तो गर्नु छैन। माथि गएपछि खोलो तर्दाखेरि चाहिँ अलिअलि गाह्रो हो, त्यो पहाड तर ठिकै छ। अब बाटोमा फेरि फेरि अलि भिड हुने बाटो हुन्छ कि। ओहो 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 ल धन्यवाद जी, तल रोकिदिएकोमा धन्यवाद धन्यवाद। ल हामी चाहिँ म चाहिँ झुक्काएँ होइन, तर पनि ठिक छ। त्यो बाइकवालालाई चाहिँ म चाहिँ कतालम कतालम भयो क्या बाटो हेर्दाखेरि चाहिँ ठिक छ। ल धन्यवाद जीपलाई है त, हामीलाई बाटोको लागि सहजता प्रदान गरेकोमा धेरै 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 धन्यवाद। यति म किन झुक्किरहेको छ बाटोमा, कता कता हालौँ भन्ने भइरहेछ। म त त्यस्तो हुने मान्छे त होइन, म त क्विक डिसिजन लिने मान्छे हो। तर के भयो आज पनि त्यस्तो भयो। म अरू धेरै बाटो देख्दाखेरि चाहिँ त्यस्तो भयो कि जस्तो लाग्यो कि मलाई। जिपलाई हालिदिइराखेको भए म त्यही किसिमको चाहिँ अगाडि आउँथेँ। ल ओहो हो हो हो, यहाँ चाहिँ भिज्ने भयो होला, जुत्ता भिज्ने पो होला। अब यस्तै हो गाइस है। बाटो चाहिँ ल क्यामेरामा चार्ज पनि छैन यार, बसेको बेला लानुपर्ने रहेछ, ब्याकअप पनि माग्नु पर्ने रहेछ साथीहरूसँग, त्यो पनि भएन। लो जा खतम भयो गाइस, खतम भयो नि त। बाटो चाहिँ बल्ल देख्न लायक थियो, तर के गर्नु गाइस, समस्या पो पर्यो। ल नेट पनि राम्रोसँग चल्दो रहेछ, गेम पनि हामी सुनिरहेछ भनौँ न, साथीले बजाइरहेछ, हेरिरहेछ, इन्जोय गरिरहेछ, रमाइलो छ। मलाई चाहिँ यहीँ रमाइलो भइरहेछ होइन ड्राइभ गर्दाखेरि। तर यस्तो बाटो कहिले त गर्नुपर्छ होइन, मजा नै हुन्छ। तर टायरहरू चाहिँ काट्यो भने त चाहिँ दुःख हुन्छ है। त्यसको लागि चाहिँ के गर्नु, अब कसरी जोगाउने टायरहरू त है, थाहै भएरै हुँदैन, रस्तामा काटिन्छ के काटिन्छ यार। अब अघि साथीको टायर तल काट्यो, अनि फेरि गोटीमा पुगेर फेरि बनायो, फेरि फर्किँदा ढिला भयो। हामी चाहिँ जाँदाखेरि अझै रात नै पर्छ होला, अँध्यारै हुन्छ होला। अनि बाटो चाहिँ डेन्जर छ, डेन्जर। एनर्जी 1 रे। ओ ब्याकअप कोसँग छ? ब्याकअप छैन हामीसँग? बर्बाद गरिस् त केटा।
छ चाहियो।
ल बोले दो शब्द।
चार्ज त छैन कि यार, मैले राति लगाएको मोबाइल।
के बोल्ने, हामी दुःख भयो नपाउने केरा पाप बोक्रेसित खाऊ, त्यही भएर लास्ट दुःख भयो आज घुम्न आएको।
ल।
नेट छैन अरे, मैले हाल्नु हुन्छ कि
चलिरह्यो।
कसको भयो?
अनिल।
79% चाहिँ
ल दुई शब्द जाओस्।
केमा 83%?
हिजो मैले राति लगाएको मोबाइलमा।
केमा? अनिलको फोनमा?
पाँच।
ए फास्ट चार्ज
राति लगाएको त्यति रहेछ।
खस छ क्या म्या, कस्तो केटाकेटी जस्तो हो तर खस्न खस्यो तर
इमर्जेन्सी हुनुपर्छ नि त कहिले, त्यही भएर राखेको क्या।
बान्दा घर क्या मुया।
10 पहिले मेरो झोला हालिदिने,
आइ
केही
त्यहाँ झोला हाल्छ त्यति बेला होला नि त।
होइन खुट्टै चोक्यो मासाला। अब त खुट्टा जोगा भनेर नि सकिन्न होइन। होइन कहाँनिर खानु तिनीहरू? त्यो लाइट बाल त नट सर्ट हेरौँ, नट सर्ट हेरौँ। उज्यालो त उज्यालो रहेछ है।
बाल्न लाइट एकछिन रोकिनु, रोक्ला नि पक्कै। एकछिन बस्ने हो के? के उचिट्यान? के उचिट्यान छ नि यो होइन?
त्यसको त केही भएन।
ठिक छ।
त्यसको केही भयो भने थाहा पाइन्छ।
केटा सामान केही खस्यो नि चेक गर, म त नर्स हेर्ने ला हो।
रोक्न अलि मासतिर रोक्नु पर्छ, मुत्नु त हुन्थ्यो।
होइन, केही होइन, त्यही पनि पस्छ।
हाई गाइज, बाटो चाहिँ लास्ट अप्ठ्यारो छ होइन, डट बाइक लिएर आउँदा चाहिँ बेस्ट भयो है ढोरपाटन चाहिँ।
बेस्ट छ, तर बुलेट पनि ठिक छ है क्या। ल
बुलेट र डट बाइक चाहिँ।
र एकैछिनको विश्रामपछि हामी पुनः आफ्नो निरन्तर यात्रामा सरिक रह्यौँ। हाम्रो यात्राकै क्रममा हामी जति जति अघि बढ्दै गयौँ उति उति सूर्य पनि अस्ताउँदै गयो र अनन्त यात्राकै बिचमा रात पर्यो। बाटो खोज्दै सोध्दै साथीहरूलाई पर्खँदै अँध्यारोमै हाम्रो यात्रा जारी रह्यो। समयले नेटो काटिसकेको भए तापनि हाम्रो यात्रा ढोरपाटन नपुगुन्जेलसम्म जारी नै रहनेछ। हामी यात्राको क्रममा भेट हुने ठाउँसँग अपरिचित थियौँ, भनौँ कि ठाउँले पनि हामीलाई चिनेको थिएन, हामी पनि ठाउँसँग अपरिचित थियौँ। हामी कुन ठाउँमा यात्रा गरिरहेका छौँ थाहा थिएन। हामीलाई थाहा थियो त हामी ढोरपाटन जाने हो। हामी यात्रा क्रममा भेट हुने ठाउँसँग अपरिचित थियौँ। ढोरपाटन पुगे हाम्रो यात्रा ढोरपाटन पुगेपछि मात्र बिसाउने निधो गरेका थियौँ। रातिको यात्रामा हामीलाई क्यामेराको ब्याट्रीले साथ दिइरहेको थिएन, त्यसैले हामी सबै भिडियोहरू क्याप्चर गर्न सकेनौँ, सबै मोमेन्टहरू क्याप्चर गर्न सकेनौँ। ढोरपाटन पुगेपछि भोलि बिहानको भिडियो अपलोड गर्ने नै छु। हामी यात्रा गरेको ठाउँको नाम हामी कसैलाई थाहा थिएन। बिचबिचमा भेटिने अपरिचित यात्रीहरू, स्थानीयहरूलाई बाटो सोध्दै हामी अगाडि बढिरहेका छौँ। घडीले रात पऱ्यो भनिसकेको थियो, तर हामी हाम्रो यात्रासँग थाकेका थिएनौँ।
ढोरपाटनमा आहे खेल्नलाई, आहे भेट्नलाई, आहे जित्नलाई, आहे हामी आयौँ, आहे
है रम बाहिर निकालिदिनुहोस्।
र हामी रातिको करिब 10-11 बजी ढोरपाटन पुग्यौँ। त्यहाँ पुगेपछि हामी एउटा होटल बुक गऱ्यौँ। उक्त होटलमा पहिले नै एउटा ग्रुप रहेछ। हामी होटल पुगेर फ्रेस भई होटलमा नाचगान गर्न थाल्यौँ र त्यसै समयमा उक्त होटलमा बसिरहेको अर्को ग्रुपसँग मिलेर हामी अझ धेरै रमाइलो गऱ्यौँ।
गीत सुन्न, गीत सुन्न, झ्याप नहुन, झ्याप गीत सुन, गीत सुन, झ्याप
उक्त रमाइलो क्रममा हामी सोरठी, दोहोरी जस्ता सांस्कृतिक गीतहरूमा रम्यौँ, झुम्यौँ, खानपिन गऱ्यौँ र हामीहरू सबैजना रमाएर रमाइलो गऱ्यौँ।
माका सोरठीमा के, सोरठीमा ल। को नाच्छ? कमल नाच्नु पऱ्यो, कमलले सोरठीमा ल।
ओए ला त यो फोन छ।
विमल, विमल, ओए तिमी बस्ने भए यो भिडियो गरौँ न।
म भन्छ कि
तिमी नाच नि त, ल ल।
होइन।
मोनिटर छ माथि तान्ने मान्छेलाई तानिदियो है। This is the power of खुकुरी रम है केटाहरू। खुकुरी रमको पावर हेर, खुकुरी रमको पावरले कहाँ पुऱ्याउँछ नेपालको है। खुकुरी रम चाहिँ कडा हुँदो रहेछ है। यो ढोरपाटनमा चिसो चिसो मौसम, तर आज मैले बाहिर सिनहरू चाहिँ देखाउन सकेको छुइनँ, अवश्य नै भोलि हाल्छु है।
ल स्टार्ट ल।
आउने थिइनँ।
ल ल गाउनु रुँदै जाम्ला भोलि एका सुनाउला।
अर्को निकाल।
सल्लाह पहिले सल्लाह पहिले
नेपाली।
सल्लाह पहिले